त्यस पछाडि अर्को किसिमको खेल हुन थालेपछि अब यो कुरामा चाहिँ हामी अलिकति हामीले पनि अब हामी सोझोपन भन्नाले मान्छे अलिकति जेन्टल हुन खोज्यो भने भलाद्मीपन देखाउन अलिकति जेन्टल भएर हिँड्छु भन्दाखेरि त्यसलाई चाहिँ मान्छेले यो सोझो, यसलाई लाटो छ, यसलाई फसाउँ भन्नेतिर जाँदो रहेछन्। अब यो कुरा त प्रष्टै देखिएकै छ। मैले आफू युके फर्किनुभन्दा अगाडि यो मुभीको चाहिँ पोस्ट प्रोडक्सनदेखि लिएर एभ्रिथिङ क्लिन गरेर गएको हुँ। त्यस पछाडि अब जसले चाहिँ यो मुभीलाई अगाडि लिएर सेन्सर गरेर मलाई दिनुपर्ने भन्ने अब डाइरेक्टर नै भन्ने कुरा सबैलाई थाहै छ। अब म विदेशमा बस्छु, अब यो मान्छेलाई यसरी अलिकति डिमान्ड गरेर यताउता गरेर पहिले पनि अलिकति अब म त सजग भइसकेको थिएँ। मान्छे एकचोटि लडेपछि फेरि लड्नु भनेको मूर्खता हो। म त एकचोटि लडेर उठ्दै थिएँ। फेस टु फेस आउन सक्नुहुन्छ भने आउनुहोस्, तर आउन सक्नुहुन्न भने आफ्नो ठाउँबाट आफूले गरेको प्रोजेक्ट हो, कसरी हुन्छ सहयोग गर्नुहोस्।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म किसन अर्याल छु। आज किसन अर्यालसँग को गेस्ट हुनुहुन्छ भनेर तपाईँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। यही असोज 17 गतेदेखि फुलपातीको अघिल्लो दिनदेखि चलचित्र शिवम नेपालभरका सम्पूर्ण हलहरूमा लाग्दैछ। चलचित्र शिवमका निर्माता हुनुहुन्छ, हिरो हुनुहुन्छ, उहाँसँगको आज विशेष कुराकानीको क्रममा छौँ। तपाईँहरूले हाइलाइट्स हेरेर सबै कुरा थाहा पाइसक्नु भएको छ। सबभन्दा पहिले हाम्रो सोहम भेटवालजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ sir.
Thank you very much.
व्यस्तता निकै बढ्दो छ यतिखेर।
एकदमै व्यस्तता बढेको बेला छ। मुटुको ढुकढुकी पनि बढ्न थालेको छ अहिले त। अब नजिकिँदै गर्दा धेरै नै के हुने हो कस्तो हुने हो भन्ने कुराले गइरहेछ। तर हामीले आफूले गर्ने कर्तव्य भन्ने छोडेका छैनौँ। बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म हामी शिवमलाई चाहिँ अब कसरी र के गरेर कतिको मासले आएर हेरिदिनुहुन्छ, अडियन्सले कस्तो प्रतिक्रिया दिनुहोला भन्ने कुराले चाहिँ सधैँ नै वरिपरि घुमि नै रहेको हुन्छ।
छोटो छोटो लाइनमा भन्नुपर्दा शिवम कस्तो खालको चलचित्र हो?
यो चाहिँ शिवम एउटा नेपाली कथानक चलचित्र, शिवम एक्सन प्रधान भन्नुपर्छ यसलाई। र यसमा चाहिँ समाजमा भएका धनी गरिबका विषयलाई अनि अन्य अरू त्यस्तै त्यस्तै कुराहरूलाई चाहिँ समेटिएर बनाइएको छ। यो लभ स्टोरी, हजुर, ट्राइङ्गल लभ स्टोरी छ यसमा।
एक्सन लभ स्टोरी भन्न मिल्यो,
हजुर।
अनि चलचित्र क्षेत्रमा यहाँको पाइला पहिलोपल्ट होला सायद चलचित्रमा।
हजुर, चलचित्रमा चाहिँ यो मेरो फर्स्ट डेब्यू मुभी हो शिवम।
कतिको ढुकढुक हुँदो रहेछ डेब्यू मुभी रिलिज हुने टाइम आइरहेछ होइन?
मुटुको गति त एकदमै बढिरहेछ, तर जस्तो सुटिङ गर्दाखेरिको एउटा जस्तो क्लाइमेक्सतिर हामी पुगेको थियौँ, अब एज अ होल मुभी चाहिँ कस्तो बन्यो होला भन्ने जुन किसिमको ढुकढुकी बढाएको थियो, अब त्यो त अहिले अब यसो आफूले क्यालकुलेसन गर्दाखेरि पनि जे गरे राम्रै गरे जस्तो लाग्छ। मुटुको ढुकढुकी चाहिँ बढी नै रहेछ। हजुर, अब दसैँभरि बढ्ने नै बढी नै रहन्छ जस्तो लाग्छ।
कतिको आशावादी हुनुहुन्छ चलचित्र पहिलोपल्ट चलचित्रको पर्दामा आउनु भएको छ र सँगसँगै चलचित्रसँग विदेशी चलचित्र जुत्दैछ वार हिन्दी चलचित्र होइन, र त्यही चलचित्रसँग डराएर भनौँ या अब अगाडि पछाडि बिग ब्यानरका भनिएका चलचित्रहरू पनि अगाडि पछाडि सरेका छन्, तपाईँको चाहिँ एक्ज्याक्टली त्यही टाइममा आउँदैछ होइन, हिम्मत गर्नुभएको छ त्यो टाइममा चलाउनको लागि होइन, के छ?
त्यही हो जस्तो हजुरले भन्नुभयो, बिग ब्यानरहरू अगाडि र पछाडि गएको ठाउँ चाहिँ उहाँहरूले छोडेको ठाउँ चाहिँ मैले क्याच गरे हुँ। मैले अथवा हामी सरोज दादा म ले चाहिँ होइन, हामी डराउने कुरा आउँदैन, वारसँग वारै गरेर लाग्ने हो। किनभने हिन्दी मुभीको ज्वरो भनेको 2-3 दिनमा उत्रिहाल्छ। त्यस पछाडि त हाम्रो 5-6 दिन 7 दिन त नेपाली दसैँमा भनेको नेपाली दर्शकहरूले नेपाली मुभी नै हेर्नुहुन्छ। मलाई त्यस्तो लाग्छ। म आफू नेपाली भएकोले नेपाली मुभीलाई माया गर्छु।
प्रायः जसो सबै नेपाली दर्शकहरूले पनि नेपाली मुभी दसैँको बेलामा चाहिँ डेफिनेटली हेर्नुहुन्छ। र त्यतिखेर भनेको हाम्रो अब नेपाली मुभी शिवम अल नेपाल लागेको बेलामा ठुलै आश छ मलाई, ठुलै आश छ यसको।
सर, खास गरी युकेमा बस्नुहुन्छ होइन, आज हामीले इन्टरनेसनल गेस्टलाई ल्याएका छौँ। मेरो दर्शकहरूलाई पनि भन्न चाहन्छु, कति नेपाली गेस्ट मात्रै ल्याउँछस् भन्नुहुन्थ्यो होला होइन, आज ल हेर्नुहोस् इन्टरनेसनल गेस्ट पनि आउनु भएको छ होइन। युकेमा बस्नुहुन्छ, नेपालमा युकेमा बसेर नेपाली चलचित्र नेपालमै सुटिङ गर्नुभएको छ होइन। नेपाली चलचित्र बनाउन यो दुःख कष्ट कतिको गाह्रो भयो तपाईँलाई?
यो एकदमै च्यालेन्जिङ कुरा रहेछ। फर्स्ट अफ अल आफूले अब फर्स्ट टाइम क्यामेरा फेस गर्ने, मैले म्युजिक भिडियोहरू त गरेको हुँ तर मुभीको माहौल अर्कै किसिमको हुँदो रहेछ। रमाइलो पनि लाग्यो तर च्यालेन्जिङ पनि हो यो। त्यतिखेरका कुराहरूले मलाई खासै त्यस्तो अप्ठ्यारो केही नभए पनि पछिका कुराहरूमा मैले चाहिँ अलिकति समस्याहरू झेल्नु पर्यो।
यो कुरामा पनि आउँदै थिएँ म होइन। यतिखेर पब्लिसिटीको टाइम छ, हामीले शिवमको टिमलाई खोज्दाखेरि सोम सरलाई मात्रै भेटेका छौँ होइन। अरू टिमहरू कहाँ हुनुहुन्छ, पब्लिसिटीको लागि किन टाइम दिनुभएको छैन कि अब या कसैसँग कन्ट्राडिक्सन भएर हो कि हाम्रो निर्देशक पनि देखिनु हुँदैन, हाम्रो नायिकाज्यू पनि देखिनु हुँदैन होइन टिममा पब्लिसिटीको लागि। के छ यो, केही बिचमा तपाईँहरूको बिचमा केही कन्ट्राडिक्सन भयो कि यो के हो, के यसको बारेमा केही भनिदिनु न।
बिचमा भएकै हो यो कुरा लुकाएर राख्नु म आफूलाई आफैलाई चाहिँ धोका दिए जस्तो हुन्छ। कतिपय कुराहरू कस्तो हुन्छ भने आज मैले फेस गरेको प्रब्लमहरू फ्युचरमा म जस्तै एउटा फिल्म इन्डस्ट्रीमा माया गर्ने, फिल्म इन्डस्ट्रीलाई एकदम हृदयदेखि म सपोर्ट गर्छु, यसलाई साथमा साथ लिएर जान्छु भन्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ संसारमा। अब हामी विदेशमा बस्ने मान्छे कस्तो भने हामीले नेपालमा अहिले के भइरहेछ त, कस्तो खाले कल्चर कसरी ऊ भएर गइरहेछ भन्ने धेरै कुराहरू मुभीबाटै हामीले हेरिराखेका हुन्छौँ। मुभी भयो, आजभोलि अब युट्युबदेखि लिएर न्युजहरू, अनलाइन न्युज भयो, टेलिभिजन भयो, यसै मार्फत देख्ने हो। नेपालमा अहिले मुभीहरू राम्रै राम्रै किसिमको बन्दै गएको अवस्था छ। अब मान्छेहरूलाई त्यो देख्दै गएपछि म पनि यो विधालाई माया गर्ने मान्छे हुँ, म पनि नेपाल फिल्म इन्डस्ट्रीलाई केही गर्छु भनेर आउने मान्छेहरूले जस्तो म जुन किसिमले एउटा नराम्रो उसमा फसेँ त्यो किसिमको वातावरण चाहिँ अरूलाई नहोस् भन्न यसै म्यासेजद्वारा एकदम सोच विचार गरेर मात्र फिल्म इन्डस्ट्रीमा छिर्नु होला।
यो पनि भनिदिनु नि त, कसले र कसरी फसायो तपाईँलाई होइन? चलचित्र रिलिज हुँदैछ यही टाइममा, खुलासा पनि गरिदिनुहोस्, कसले र कसरी फसायो तपाईँलाई?
अब यो कुरा त प्रष्टै देखिएकै छ। मैले आफू युके फर्किनुभन्दा अगाडि यो मुभीको चाहिँ पोस्ट प्रोडक्सनदेखि लिएर एभ्रिथिङ क्लिन गरेर गएको हुँ। त्यस पछाडि अब जसले चाहिँ यो मुभीलाई अगाडि लिएर सेन्सर गरेर मलाई दिनुपर्ने भन्ने अब डाइरेक्टर नै भन्ने कुरा सबैलाई थाहै छ। अब म विदेशमा बस्छु, अब यो मान्छेलाई यसरी अलिकति डिमान्ड गरेर यताउता गरेर पहिले पनि अलिकति ढाँटेरै उ गरेर चिटिङ गरेरै गएको अवस्था थियो। अब म त सजग भइसकेको थिएँ। मान्छे एकचोटि लडेपछि फेरि लड्नु भनेको मूर्खता हो। म त एकचोटि लडेर उठ्दै थिएँ, त्यस पछाडि अर्को किसिमको खेल हुन थालेपछि अब यो कुरामा चाहिँ हामी अलिकति हामीले पनि अब हामी सोझोपन भन्नाले मान्छे अलिकति जेन्टल हुन खोज्यो भने भलाद्मीपन देखाउन अलिकति जेन्टल भएर हिँड्छु भन्दाखेरि त्यसलाई चाहिँ मान्छेले यो सोझो, यसलाई लाटो छ, यसलाई फसाउँ भन्नेतिर जाँदो रहेछन्। अनि त्यो खालको नराम्रो पीडा चाहिँ मैले भोग्नु पर्यो। पछि गएर आफ्टर अल अब अहिले हामीले हलसम्म ल्यायौँ, तर यसमा पोस्ट प्रोडक्सनका कुराहरू र धेरै कुराहरूले मलाई चाहिँ झन्डै झन्डै डिप्रेसनकै शिकार बनायो।
भनेपछि डाइरेक्टर राजु गिरीजीले तपाईँलाई चाहिने जति टाइम दिन सक्नु भएन या अब यतिखेर पब्लिसिटीको टाइममा पनि दिनुभएको छैन। अहिले चाहिँ उहाँसँग कन्ट्याक्ट छ कि छैन यतिखेर चाहिँ?
मसँग बिचमा एकचोटि फोनमा कुरा भयो हो।
अनि मैले अब तपाईले सक्नुहुन्छ भने ल फेस टु फेस आउन सक्नुहुन्छ भने आउनुहोस्, तर आउन सक्नुहुन्न भने आफ्नो ठाउँबाट आफूले गरेको प्रोजेक्ट हो, कसरी हुन्छ सहयोग गर्नुहोस्। आखिरी तपाईले त एउटा प्रमिस गर्नुभएको छ, यो मुभीलाई म हलसम्म लगेर के कस्तो हुन्छ त्यहाँसम्म तपाईँलाई पुर्याउँछु भनेर एउटा प्रमिस गरेको कुरा हो। प्रमिस अझै पनि राख्नुहोस् होइन। हामीमा नराम्रो अझै पनि नहुन सक्छ होइन। कतिपय कुराहरू मान्छेले गल्ती गरेर रियलाइज गर्यो भने त यता बुझ्ने मान्छेले पनि बुझिदिनु पर्यो होइन। त्यस्तो खाले सोचाइ मेरो छैन, तर जति सकिन्छ हेल्प गरौँ भन्दा उहाँ त अब अन्डरग्राउन्ड भए जस्तै भयो होइन। अनि हामीले अब त्यति अब सधैँ भनौँ न एकचोटि वर्षको अब फेस फलोअप गर्ने कुरा भएन, अब सायद फेस टु फेस हुन नसकेर पनि उहाँ अब हराउनु भयो होला, त्यो चाहिँ अब उहाँलाई नै थाहा छ।
ओके, छोडिदिउँ यो कुरा होइन। ठिक छ, फिल्म बनाउँदाखेरि एटलिस्ट सिकियो कति कुरा, पहिलो फिल्मले तपाईँलाई धेरै चिज सिकायो जस्तो लाग्छ मलाई होइन। अब अलिकति रमाइलो कुरा गरौँ, चलचित्र सम्बन्धी नै कुरा गरौँ होइन। 17 गतेदेखि रिलिज हुँदैछ। हाम्रो शुभेच्छा दिदी हुनुहुन्छ, शुभेच्छा थापाज्यू होइन। उहाँसँग कस्तो अनुभव रह्यो काम गर्दाखेरि चाहिँ?
हजुर, मैले उहाँलाई चाहिँ एकदम मेहनती भन्छु, मेहनत गर्नुहुन्छ, खट्नुहुन्छ होइन। उहाँले आफूले सकेको उहाँले आफ्नो ऊ पनि दिनुभएको छ शिवम मुभीमा। राम्रो छ उहाँसँग काम गर्नलाई मलाई त्यस्तो केही डिफिकल्टिज भएन।
भनेपछि अगेन उहाँ काम गर्न चाहियो भने उहाँसँग उहाँ चाहिँ रिपिट हुन सक्नुहुन्छ तपाईँको प्रोडक्सनबाट?
मेबी हुन पनि सक्छ।
रवि दाई पनि हुनुहुन्छ पोस्टरमा, हामीले देखिरहेका छौँ होइन। रवि दाईको कस्तो रह्यो काम?
रवि दाई त मेरो आफ्नै दाई जस्तो, गार्जेन जस्तो भएर उहाँले मलाई मुभीमा हरेक जतिचोटि हामी सुटिङमा भेट भयो उहाँले चाहिँ एकदम प्रष्ट रूपमा राम्रो गरेको छौ, फर्स्ट टाइम यति राम्रो गर्ने मैले धेरै कम छन्, तिमीले राम्रो गरेको छौ भाउ, तर अझै यसो गऱ्यो भने झन् राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिँदै आफ्नै दाइले गरेको जस्तो माया उहाँले मलाई दिनुभयो। अब त्यसै पनि उहाँ त पुरानो कलाकार, उहाँमा कति कलाकारिता छ भन्ने कुरा थाहा छ। अनि उहाँले दिएका सुझावहरू मैले चाहिँ आशीर्वादकै रूपमा लिएँ, उहाँले भनेको कुराहरूलाई फलो गरेँ। अहिले पनि हाम्रो त्योभन्दा बढी राम्रो सम्बन्ध छ, फोनमा कुरा हुन्छ, म युकेमा भएको बेला हामी मेसेन्जरमा पनि कुरा गर्छौँ, अनि उहाँले पनि अब के भइरहेछ मलाई सेयर गर्नुहुन्छ भएका कुराहरू। एकदमै my dear हुनुहुन्छ रवि दाई।
भनेपछि अब चलचित्र रिलिज पछि युके फर्किनुहुन्छ तपाईँ?
हजुर।
अब पहिलो चलचित्र ल्याउनु भएको छ, अरू अरू चलचित्र गर्नको लागि यो चलचित्रले कतिको ऊर्जा दिएको छ? खास गरी त अब तपाईँले धेरै तनाव भोगिसक्नु भएछ पहिलो चलचित्रमा होइन, त्यो तनाव सँगसँगै सिकिन्छ पनि कति चिज होइन, भनिन्छ नि त होइन, केही पनि हरेक कुराले सिकाउँछ जिन्दगीमा। अर्को प्रोजेक्ट गर्ने तयारी या अब गर्ने सोच के छ?
होइन, अर्को प्रोजेक्ट गर्ने भन्ने नै हामी सोचाइमा छौँ। अब फर्स्ट अफ अल हामी के भन्छौँ भने एभ्री स्टार्टिङ is difficult. अब एउटा डिफिकल्टिजको पाटो हामीले सिद्धाइसक्यौँ, अब हलमा लाग्दैछ। अब यो भनेको मलाई मेन कुरा भनेको हाम्रो दर्शकहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीले कतिको मन पराइदिनुहुन्छ, त्यो चाहिँ सबभन्दा मनदेखि अब क्युरियस भएर आउने कुरा चाहिँ त्यो हो। मैले अब फ्युचरमा उहाँहरूको माया पाएँ भने मलाई अगाडि बढ्न पनि सजिलो हुन्छ, एउटा भनौँ न ठुलो ब्यानरमा ठुलो भएर जान्छ र त्यही किसिमको मुभीहरू चाहिँ हामीले गर्ने एक किसिमको सोच बनाइसकेका छौँ। अब हेरौँ शिवमले कतिको माया पाउँछु, दर्शकहरूको माया पाएँ भने सायद म भिसा एक्सटेन्ड गरेर टिकट सारेर फेरि जुन हामीले अर्को प्रोजेक्ट गर्ने भनेको छौँ त्यो सायद गरेर जान्छु होला।
ओके, हामी अन्त्य अन्त्यमा छौँ है। दसैँको फुलपातीको अघिल्लो दिन असोज 17 गतेदेखि चलचित्र शिवम चल्दैछ। दर्शकहरूले दसैँको आशीर्वाद सम्झेर चलचित्र हेरिदिनु होला। चलचित्र कस्तो बनेको छ सोम सरले भनिसक्नु भएको छ। अन्त्यमा छौँ सर, चलचित्रको बारेमा पनि केही कुरा गऱ्यौँ। सरलाई पनि व्यस्तै हुनुहुन्छ सर पनि होइन। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको चलचित्र हेर्न चाहने दर्शकहरूलाई पनि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो डेब्यू मुभी शिवम जुन चाहिँ असोज 17 गते दसैँको ठ्याक्कै अगाडिदेखि हलमा अल नेपाल लागिरहेको छ, गइदिनुहोस्।
शिवमलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अब त्यति बेलै अर्को एउटा ठुलो मुभी, हिन्दी मुभी पनि लागेको छ, तर पनि दसैँको माहौल चाहिँ मेरो विचारमा चाडपर्वको बेलामा भनेको नेपाली मुभी नै चल्छ। त्यसमा चाहिँ म ढुक्क छु। जति म कन्फिडेन्ट छु त्यति नै दर्शकहरूले पनि गरिदिनु भयो भने यो शिवमले फेरि फिल्म इन्डस्ट्रीमा चाहिँ अर्को फड्को हान्न सक्छ जस्तो मलाई लाग्छ। र उहाँहरूको माया मेरो लागि, मेरो फ्युचर, मेरो फिल्म इन्डस्ट्रीमा कसरी प्रस्तुत हुने भन्ने मेरो प्लानलाई नै चेन्ज हुने किसिमले चाहिँ लान्छ। अब दर्शकहरूको हातमा सबै कुरा छ, दर्शकहरू नै यसको निर्णायक हो। अब उहाँहरूले जस्तो निर्णय गर्नुहुन्छ मेरो फ्युचर त्यस्तै हुन्छ।
ओके, आज हामीसँग चलचित्र शिवमको नायक तथा निर्माता सोहम भेटवालजी हुनुहुन्थ्यो। उहाँसँगको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। दसैँको छेको पारेर चलचित्र शिवम ल्याउँदै हुनुहुन्छ। दसैँको कोसेली स्वरूप उहाँले अघि आफ्नो कन्फिडेन्स देखाइसक्नु भएको छ। यो कन्फिडेन्सलाई डाउन गर्न नहुने गरेर दर्शकहरूले चलचित्र हेरिदिनु हुनेछ भन्ने आश गरेको छु। आजको यो बसाइबाट चलचित्र शिवमको नायक तथा निर्माता सोहम भेटवालजी र म पनि बिदा हुन चाहन्छु र जाँदा जाँदै तपाईँलाई चलचित्रको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you very much. र म पनि लुम्बिनी अनलाइन टिभीलाई हृदयदेखि धन्यवाद दिँदै हजुरहरूको साथ सहयोग हामीलाई यो फिल्म इन्डस्ट्रीमा सधैँ चाहिन्छ। आजको भेटघाटलाई फ्युचरसम्म राम्ररी लिएर जान र हृदयदेखि thank you very much भन्न चाहन्छु। दसैँको सबैलाई धेरै धेरै शुभकामना।